नमस्ते, नयाँ पुस्तामा स्वागत छ। यो नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। हामी 5 मिनेटमा बालबालिकासँग सम्बन्धित रोचक सामग्रीहरू प्रस्तुत गर्छौँ। मन्जुको गजब काम, बालबालिकाको रुचि। वीरगञ्जमा मन्जु रावतले डोम समुदायका 21 जना बालबालिकालाई विद्यालयमा भर्ना गराउनु भएको छ। अब उनीहरूलाई विद्यालयमा टिकाउने काम भने समाजको हो। धर्मेन्द्र राउतको दिन सुँगुर पछाडि कुद्दैमा बित्ने गर्थ्यो। अहिले स्कुलमा हुनुहुन्छ धर्मेन्द्र।
सर संगतिया नया नया भेटाता लोग, पढ़े के भी मन करता।
धर्मेन्द्र मात्र होइन, विद्यालय जान पाएपछि डोम समुदायकी पूजा राउत पनि खुसी हुनुहुन्छ। भविष्यमा शिक्षक बन्ने लक्ष्य राख्नु भएको छ।
पहिले काहे ना पढ़त रहली?
ना पढ़त रहनी, बपसी मातारी ना पढ़ावत रहे।
काहे?
यही बोल घर द्वार के कार कर, आंगन द्वार कर, बोल लकड़ी लाउन लिया, खाए के पानी बना।
पूजा र धर्मेन्द्र जस्ता 21 जना दलित तथा विपन्न डोम समुदायका 21 बालबालिकालाई विद्यालयमा भर्ना गराउने काम गर्नुभएको हो बाराको निजगढ नगरपालिका 11 घर भई वीरगञ्जमा कार्यरत 24 वर्षीय मन्जु रावतले। मन्जुले वीरगञ्ज बहुवरीको डोम बस्तीका स्कुल नजाने 4 देखि 9 वर्षसम्मका 10 बालिका र 11 जना बालकलाई स्थानीय शारदा मावि बहुअरीमा भर्ना गराउनु भएको हो।
शिक्षामा नि लगानी गर्नुपर्छ भन्ने कुराहरू हामीले धेरै कुराहरू गऱ्यौँ। अनि त्यसपछि उहाँहरू कन्भिन्स भएर अहिले हामीले अनि सबैजनाको जन्मदर्ता छ छैन भन्ने खोजी पनि गऱ्यौँ। खोज्दाखेरि सबैजनाको जन्मदर्ता भेट्यो। अनि उहाँहरूलाई अब अहिले हामीले बानी बनाउनको लागि कहिले पेन्सिल, कसैलाई पेन, कसैलाई अब चक्लेटहरू दिएर होइन उहाँहरूलाई चाहिँ स्कुल कसरी हुन्छ उहाँहरूलाई आउनको लागि उत्प्रेरणा हामीले गरिरहेको छौँ।
सबैभन्दा राम्रो कुरा चाहिँ विद्यालयमा यी बालबालिकाको राम्रो स्वागत भएको छ। नयाँ पुस्ता बालबालिकाका लागि समाचार दिने कार्यक्रम हो। यसका लागि बालबालिकाको रुचि के छ भन्ने विषयमा हामी सधैँ प्रयास गरिरहन्छौँ। यही क्रममा हामी नयाँ पुस्ता बोकेर काठमाडौँको बानेश्वरको एम्बिसन एकाडेमीमा पुगेका थियौँ।
इन्टरनेसनलमा बिगेस्ट विन भनेको थाइल्यान्डमा मैले जितेको थिएँ गोल्ड मेडल, अनि थाइल्यान्डमा सिल्भर मेडल जितेको थिएँ, फेरि कतारमा दुईचोटि ब्रोन्ज मेडल र।
डेभिड चौधरीको बिटबक्स देखेर मलाई राम्रो लाग्यो। त्यस्तो अनौठो कला नेपालमा त्यति धेरै पनि पाइँदैन।
खासमा म भन्नुपर्दा म नयाँ पुस्ता डेली त हेर्दिनँ होइन, तर जब हेर्छु होइन, it inspires me a lot होइन। धेरै जसो कार्यक्रमहरूमा हाम्रो भिलेज एरियातिरको अनि त्यो बालबालिकाहरूको त्यो दुःख पीडा हुन्छ नि, उनीहरूको स्टडीमा आएको प्रब्लम्सहरू यो प्रोग्रामले एकदम राम्रो गरी दर्शाइरहेको छ होइन। यसमा थप्नुपर्ने कुराहरू त्यस्तो छ जस्तो लाग्दैन, because सबै कुराहरू गरिराख्नु भएको छ हजुरहरूले होइन। अनि अलिकति के छ भने अब गाउँले बालबालिकाहरूको चाहिँ पढाइको विभिन्न खालका दुःखहरू दर्शाएको त्यो अझै पनि के कुन चाहिँ अब लाइक कुन चाहिँ अर्गनाइजेसनहरूले उनीहरूको हेल्प गरिरहेछ, कसरी गरिरहेछ, कसरी उनीहरूको उद्धार गरिरहेछ, मलाई लाग्छ त्यस्तो कुराहरूको चाहिँ अलिकति रिपोर्ट बनाएर देखाउनुपर्छ।
हजुर, सबै त्यो मोटिभेसनल भिडियोहरू चाहिँ सबै राम्रै छ। अब त्यो इन्टरटेनमेन्ट चाहिँ अलिक त्यो बिटबक्स चाहिँ राम्रो लाग्यो, त्यसमा अलिक थप गरिदिनु।
यस कार्यक्रममा अहिलेका धेरैजसो सबै देखाइन्छ, but among them I think यो अहिलेका नेपालका गाउँहरूमा बालिकाहरूले पढ्न पाइरहेका छैनन् धेरैजसो गाउँहरूमा। त्यही भएर ती बालिकाहरूलाई एजुकेसन दिएकोहरू त्यस्तो टाइप प्रोग्राम देखाउनु भयो भने अझै राम्रो होला।
अब कस्तो मन पर्यो भन्नुपर्दा त्यहाँ देखाउनु एउटा बिटबक्सको भिडियो थियो। अब बिटबक्स चाहिँ मलाई नि मनपर्छ, अब त्यही दामी लाग्यो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।